यहाँनिर कर्नेलियस भन्ने एकजना मान्छे छ, अनि जसको विषयमा मैले गएको शनिबार पनि अलिकति छोटकरीमा भनेको थिएँ। र त्यो मानिससँग चाहिँ एक दिन ऊ चाहिँ परमेश्वरलाई सधैँ प्रार्थना गर्ने मान्छे रहेछ, तर ऊ चाहिँ अन्य जाति हो, यहुदी होइन, ऊ चाहिँ अन्य जाति हो। अनि ऊ अन्य जाति भए पनि परमेश्वरलाई चाहिँ के गर्ने रहेछ, उसले प्रार्थना गरिरहने रहेछ। र प्रार्थना गर्दै गर्दा उसले एक दिन के गर्यो, के उसले के भेटाएको छ भने एक दिन कि स्वर्गदूत चाहिँ है दिउँसोको दर्शनमा 3 बजेतिरको दर्शनमा उसले स्पष्ट रूपले भन्छ दर्शनमा चाहिँ हैन, दर्शनमा के देखेको छ भन्दै गर्दा स्वर्गदूत आएर के भन्दैछन् त, तिम्रो प्रार्थना र गरिबहरूलाई दिएको दानको सम्झना परमेश्वरको सामुन्ने गएको छ, पुगेको छ है। अब चाहिँ तिमीले चाहिँ योप्पामा चाहिँ चर्मकार सिमोनकोमा चाहिँ मान्छे पठाऊ, अनि त्यसपछि त्यो सिमोन पत्रुसलाई बोलाएर तिमीले उनीबाट चाहिँ सन्देश सुन्नु भनेर चाहिँ प्रभुले चाहिँ यहाँनिर स्वर्गदूत पठाइकन चाहिँ के गर्दै हुनुहुन्छ त, कर्नेलियसलाई दर्शनमा भन्दै हुनुहुन्छ। र चाहिँ सो मुताबिक त्यही टाइममा उसले यतापट्टि दर्शन देख्दैछ, अनि उतापट्टि फेरि पत्रुसले भोलिपल्ट भनेर भन्छ। अनि पत्रुसले दर्शन के देख्दैछ भने कि स्वर्गबाट तन्नामा थुप्रै किसिमको जनावरहरू झारिरहेको, पत्रुसलाई भोक लागिरहेको, अनि त्यसपछि तिमीलाई जे मन लाग्छ योबाट मारेर खाऊ भनेर चाहिँ आज्ञा दिइरहेको। तर उसले त्यो कुरालाई मान्दैन, मैले अशुद्ध कुरा खाएको छैन भनेर भनेको छ। त्यहाँनिर थुप्रो किसिमको जनावरहरू थिए। अनि त्यो भन्दै गर्दाखेरि 3 पल्टसम्म यो कुरा भइसकेपछि त्यो तन्ना स्वर्गतिर लगियो। लगिसकेपछि अनि टक्क ती हेर 3जना मान्छे चाहिँ तिमीलाई खोज्दै आएको छ, अब चुपचाप तिमी चाहिँ तिनीहरूको पछि लागेर जानु भनेर चाहिँ पवित्र आत्माले चाहिँ अनि पत्रुसलाई अराइसकेपछि अनि पत्रुस बाहिर निस्किँदै गर्दा ठ्याक्कै त्यो मान्छेहरू चाहिँ बाहिर आएर बसिरहेको हुन्छ। तिमीहरूले खोजेको मान्छे मै हुँ भनेर भन्छन् पत्रुसले। अनि त्यसो उनीहरूलाई भित्र बोलाएर स्वागत गरेको कुराहरू हामी पाउँछौँ। अब यो कुरालाई लिएर यो सबै मारेर खाने भन्ने विषयमा चाहिँ धेरै डिबेटहरू भइरहेको छ। अहिले हामीले संसारमा हेऱ्यौँ भने सुँगुरको मासु खाने कुरा नखाने कुरा के गर्ने हो, खानुहुन्छ कि मिल्दैन, कतिजनाले खाँदैनन्, कतिजनाले खान्छन्, सबै मारेर खा भनेको छ होइन। त्यहाँ त स्वर्गबाट चाहिँ सबै किसिमको यहाँनिर जनावरहरू छ। सबै किसिमको जनावर भनेपछि सबै किसिमको पर्छ होइन। हाम्रो समुदायमा भएको कुकुर, बिरालो, गधा इत्यादि, सुँगुर होइन, खसी, बोका सबै पर्छ होइन। तर चाहिँ अब कतिजनाले चाहिँ सुँगुर खाँदैनन्, कतिजनाले खान्छन्। अनि यही वचनलाई लिएर चाहिँ थुप्रो सबै मारेर खाऊ भनेको छ भनेर चाहिँ डिबेट पनि भइरहेको छ होइन। तर हामी आज मैले चाहिँ चर्चा गर्न खोजेको कुरा यो कुरा होइन। यसको विषयमा चाहिँ तपाईँहरूले चाहिँ 11 अध्याय पढ्नुभयो भने यो दर्शनको विषयमा यो के भन्छ मारेर खाने कि नखाने भन्ने विषयमा यो चाहिँ तपाईँले चाहिँ यो 10 अध्यायको आधादेखि तलपट्टि पनि तपाईँहरूले पाउनुहुन्छ र 11 अध्यायमा पनि क्लियर रूपमा, स्पष्ट रूपमा तपाईँहरूले यो खाने विषयको कुराहरू चाहिँ यहाँनिर चाहिँ स्पष्ट बताइएको छ। र यहाँनिर चाहिँ यहाँसम्म आउँदै गर्दा के भइरहेको छ भने पत्रुसलाई चाहिँ परमेश्वरले चाहिँ कन्फर्मेसन दिनुभएको छ, साँच्चै हेर तिमीलाई बोलाउनलाई चाहिँ मान्छे आइरहेको छ, बाहिर जाऊ भन्दै गर्दा साँच्चै बाहिर जाँदै गर्दा 3जना मान्छे आएको हुन्छ। अनि उनीहरूलाई चाहिँ भित्र स्वागत गरेको छ। अनि भोलिपल्ट चाहिँ केही भाइहरूलाई लिएर चाहिँ उनी चाहिँ के गर्छन् त, कर्नेलियसले देखेको चाहिँ दर्शन देखे अनुसार चाहिँ अनि उनले बोलाउन पठाउँछन् र चाहिँ पत्रुस चाहिँ त्यो मानिसहरूको साथमा चाहिँ लागेर जान्छन्। जब कर्नेलियसको घरमा गए, कर्नेलियसले चाहिँ पत्रुसलाई ढोक गर्न लागेको, उसको पाउ समातेको, दण्डवत गर्न लागेको देख्दै गर्दा म नि तिमी जस्तै मान्छे हो भनेर उनले चाहिँ इन्कार गरेको, त्यसरी चाहिँ मलाई दण्डवत नगर भनेर चाहिँ पत्रुसले चाहिँ कर्नेलियसलाई भन्दै गरेको हामी पाउँछौँ 25-26 पदतिर हामी हेऱ्यौँ भने। र अनि 27 पददेखि हामी तल हेर्दै जाँदै गर्दाखेरि त्यहाँनिर के छ भने कि पत्रुस चाहिँ कर्नेलियससँग कुरा गर्दै भित्र पस्दै गर्दाखेरि चाहिँ त्यहाँ धेरैजना मानिसहरूलाई चाहिँ के त कर्नेलियसले बोलाएर राखेको, आफ्नो आफन्तीहरूलाई चाहिँ आफ्नो घरमा लिएर राखेको कुराहरू पाउँछौँ। अनि मोटिभ है। अब चाहिँ दर्शन तिनीबाट चाहिँ तिमीले चाहिँ सुसन्देश सुन होइन, दर्शन सुन, के अरे वचन सुन भनेर चाहिँ भन्दै गर्दाखेरि कर्नेलियसलाई भनेको नि त परमेश्वरले। तर चाहिँ कर्नेलियसले चाहिँ के विचार गरे भने यो सन्देश, शुभ सन्देश चाहिँ, यो वचन चाहिँ पत्रुसबाट मैले मात्रै होइन, मेरो घरानाले पनि यो वचन सुन्नुपर्छ भनेर चाहिँ उनले सबै घरानाहरूलाई, उनको नातेदारहरूलाई चाहिँ उनले भित्र राखेको छन् क्या। कतिचोटि हामी कति ठाउँमा जान्छौँ अथवा चाहिँ हाम्रै घरमा पनि घरेलु सङ्गति हुँदै गर्दाखेरि अथवा चाहिँ कुनै सङ्गति हुँदै गर्दाखेरि हाम्रो आफन्तीहरू, हाम्रो परिवारहरू, डल्लै परिवार चाहिँ सङ्गतिमा बस्नुपर्ने हो क्या। तर सङ्गतिको बेलामा हामी कति भित्र बाहिर गइरहेको हुन्छौँ, खाना पकाउन, चिया बनाउन, अनि थुप्रो लागिरहेको हुन्छ। अनि मैले यो कुराको एकदमै घोर विरोध गर्छु। हामीलाई के तयार पार्नु छ भने सङ्गतिभन्दा अगाडि नै तयार पार्ने हो, ठिक्कै पारेर राख्ने हो। हुनसक्छ भने तपाईँले तयार पारेको केही छ भने पहिले खुलाउनु पर्यो। जाँदै गर्ने मान्छे खाँदै गर्छ। अनि ठिक टाइममा हामी सङ्गति सुरु गर्ने। सङ्गतिमा चाहिँ हामी सबैजना वचन सुन्नको लागि सबैजना तयार हुनु पर्यो, सबैजना चाहिँ त्यहाँनिर चाहिँ भेला भएको हुनु पर्यो क्या। आमेन। यहाँनिर के भएको छ हेर्नु त, पत्रुस आउन पाएको छैन, मान्छेहरू 27 पदमा त तपाईँलाई पढेर सुनाइदिनु पर्यो। तब तिनी उनीसँग कुरा गर्दै घरभित्र गए र त्यहाँ तिनले धेरैजना जम्मा भएको भेटाए रे। तब पत्रुसले तिनीहरूलाई भने, अरू जातिसँग सङ्गत गर्नु अथवा तिनीहरूसँग भेटभाट गर्नु एक यहुदीको लागि कति अनुचित हो भन्ने कुरा तपाईँलाई थाहै छ, तापनि परमेश्वरले मलाई कुनै मानिसलाई अपवित्र अथवा अशुद्ध नठान्नु भन्ने देखाउनु भएको छ। हेर्नुहोस् है, अहिले खानेकुरा गर्दै थिएँ नि मैले, होइन? खानेकुराको विषयमा यहीँनिर स्पष्ट भइसकेको छ क्या। परमेश्वरले मलाई कुनै मानिसलाई अपवित्र अथवा अशुद्ध नठान्नु भन्ने देखाउनु भएको छ अरे। त्यो दर्शनको विषयमा देखाएको जुन तन्नामा उडेर माथिपट्टि गयो भन्ने छ नि, सबै मारेर खाऊ, कुनै पनि अपवित्र, कुनै पनि कुरालाई अपवित्र नठान भन्ने कुरा छ नि, त्यसको विषयमा यहाँनिर पत्रुसले मानिसहरूको विषयमा, यहुदी र अन्य जातिको विषयमा कुनै पनि कुरा अपवित्र छैन, सबै समान हो भन्ने कुरा चाहिँ प्रभुले भनेको होइन। अनि त्यो कुरा चाहिँ पत्रुसले चाहिँ यसरी प्रभुले मलाई भन्नुभएको छ, त्यस कारणले म चाहिँ तिम्रो घरमा छु है कर्नेलियस भनेर भन्दैछन् क्या यहाँनिर। हेर्नुहोस् है, अनि यो भइसकेपछि जब पत्रुस अनि बोल्न सुरु गर्छन्, वचन प्रचार गर्दै जान्छन्, उनी वचन प्रचार गर्दै जान्छन्, अनि उनले फेरि सोध्छन्, वचन प्रचार गर्नुभन्दा अगाडि कर्नेलियसलाई सोध्दै गर्दाखेरि कर्नेलियसले भन्छ, किन मलाई किन डाक्नु भयो, किन बोलाउनु भयो भन्दै गर्दाखेरि 32 पददेखि यहाँनिर यसरी लेखिएको छ, यसकारण योप्पामा मान्छे पठाएर पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ, तिनी समुद्रको किनारमा चर्मकार सिमोनको घरमा बसेका छन्। तब मैले तुरुन्तै तपाईँ कहाँ मानिस पठाएँ र तपाईँ कृपापूर्वक आउनुभयो। अब प्रभुबाट तपाईँलाई आज्ञा भएका सबै कुरा सुन्न हामी सबै परमेश्वरको सामुन्ने यहाँ उपस्थित छौँ रे। हालेलुया। दर्शन देखेँ मैले, त्यो प्रभुले मलाई दर्शनबाट दिनुभयो। अनि त्यो दर्शन अनुसार चाहिँ मैले प्रभुले चाहिँ पत्रुसलाई बोलाएर तिमीले पत्रुसबाट चाहिँ वचन सुन्नु भनेर चाहिँ आज्ञा दिनुभयो। त्यसकारण म तपाईँलाई बोलाएको हो। अब तपाईँ पनि आइदिनु भयो र चाहिँ हामी यहाँ सबै उपस्थित भएको चाहिँ अब प्रभुको वचन सुन्न, प्रभुले तपाईँलाई जे आज्ञा दिनुभएको छ, जे हामीलाई सुनाउन भन्नुभएको छ, त्यो कुरा चाहिँ सुनाउनु हामी चाहिँ तयार छौँ सुन्नलाई भनेको छ। हालेलुया। जब हामी सङ्गति हुन्छौँ, जब वचन प्रचार गर्ने मानिसहरू हुन्छ, वचन प्रचारहरूको हुँदै गर्दाखेरि जोसुकैले वक्ता, बाहिरी वक्ताले होस् या स्थानीय मण्डली होस् अथवा स्थानीय मण्डलीका उका लिडर्स जोसुकैले वचन प्रचार गर्दै गर्दा पनि त्यो प्रचार गर्ने टाइमभन्दा अगाडि हामी सुन्नको लागि चाहिँ तयार हुनुपर्छ क्या। हालेलुया। हामी कतिजनाकोमा घरेलु सङ्गति गइरहेको हुन्छौँ, त्यो घरको विश्वासीहरू, त्यो घरबेटीहरू, त्यो घरको परिवारहरू वचन सुन्नलाई उनीहरू इच्छुकै हुन्न क्या, वचन सुन्नलाई इच्छुकै हुन्न। यो गरिरहेको हुन्छ, त्यो गरिरहेको हुन्छ, यता गरिरहेको हुन्छ, उता गरिरहेको हुन्छ भन्छ नि मान्छेले, हुने बिरुवाको कस्तो पात्रे, त्यो विश्वासीहरूको पनि देखिन्छ कि छन्द छन्द देखिन्छ। हामी प्रार्थना गरिरहेको छौँ, टाइम लस गरेर गइरहेको छौँ। तपाईँ त विदेशतिर, जापानतिर, कोरियातिर मिनट मिनटको त्यहाँनिर कति महत्त्व हुन्छ क्या। 5 मिनट आँखा झिमिक, रेस्ट टाइममा, लन्च टाइममा तिनीहरूले आँखा झिमिक गर्न पायो भने, सुत्न पायो भने कस्तो हुन्थ्यो भनेर कस्तो हुन्छ त्यहाँ बाहिर। त्यसकारण मान्छेहरू धनी छ क्या त्यहाँनिर, वचनमा पनि धनी छ कोरियनहरू, अनि पैसा रुपियाँको क्षेत्रमा पनि उनीहरू धनी छ। हेर्नुहोस् है। तर चाहिँ हाम्रो नेपालमा वचनमा नि गरिब छन्, आर्थिक स्थिति त्यो हुन्छ नि, पारिवारिक स्थिति पनि गरिब के। वचन नसुन्ने मान्छे सधैँ गरिबै भएर बस्छ, गरिबै भएर मर्छ क्या वचन नसुन्ने मान्छे।
वचनलाई माया नगर्ने मान्छे भनेको प्रभुलाई माया नगर्ने मान्छे हो। प्रभुलाई माया नगर्ने मान्छे गरिबी भएर जाने हो। त्योभन्दा त बरु अन्य जाति हुनै ठिक छ। संसारमा एक दिन गयो भने 700 रुपियाँ कमाइन्छ अहिले ज्याला काममा। हेर्नुहोस् है, यहाँनिर हेर्नु त, कर्नेलियसको घरमा के भन्छ कर्नेलियसले? यहाँ भएको हेर्नुहोस् है, अब प्रभुबाट तपाईँलाई आज्ञा भएका सबै कुराहरू सुन्न हामी सबै परमेश्वरको सामुन्ने यहाँ उपस्थित छौँ रे। हालेलुया। सेवा घरमा उपस्थित हुँदै गर्दा, घरेलु सङ्गतिमा उपस्थित हुँदै गर्दा, उपवास प्रार्थनामा उपस्थित हुँदै गर्दा परमेश्वरबाट म आज के सुन्दैछु त, के छ त वचन, आज प्रभुले मेरो लागि के दिँदै हुनुहुन्छ भन्ने त्यो हामी उत्कट इच्छा लिएर चाहिँ प्रभुको अगाडि हामी चाहिँ उपस्थित हुनुपर्छ। आमेन, आमेन। उत्कट इच्छा लिएर उपस्थित हुँदै गर्दाखेरि नि यहाँ पत्रुसले प्रचार गर्न लागे। त्यसपछि चाहिँ 34 पदबाट पत्रुस चाहिँ बोल्न लागेका छन्। बोल्दा बोल्दा उनी चाहिँ 44 पदमा हामी हेऱ्यौँ भने के लेखेको छ भने पत्रुस यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा आउनुभयो अरे। बप्तिस्मै नलिकन चाहिँ अन्य जातिहरूमा पवित्र आत्मा आएको छ क्या। हेर्नुहोस् है, अन्य जातिहरूमा पनि पवित्र आत्माको वरदान खन्याएको देखेर पत्रुसको साथमा आउने यहुदीहरू विश्वासीहरू आश्चर्यचकित भए, किनभने उनीहरू अन्य भाषा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए र उनीहरूको प्रशंसा गरिरहेका उनीहरूले सुने। तब पत्रुसले भने, हामी झैँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाही गर्न सक्छ? अनि तिनले तिनीहरूलाई येशू ख्रीष्टको नाउँमा बप्तिस्मा दिनु भन्ने आज्ञा गरे। तब तिनीहरूले पत्रुसलाई केही दिन त्यहीँ रहनुहोस् भन्ने अनुरोध गरे। हेर्नु है मण्डली परिवार, कतिजना हामीलाई आजसम्म अन्य भाषै आउँदैन। यहाँनिर हामी बप्तिस्मा लिएकोलाई अन्य भाषा आउँदैन कि, तर चाहिँ कर्नेलियसको घरको मान्छेहरू चाहिँ क्या मजाको कुरा छ क्या। कर्नेलियसको घरको मान्छेहरू बप्तिस्मा लिएकै छैन, अन्य भाषा आइसक्यो क्या, अन्य भाषाको वरदानले प्रभुलाई भर्नुभयो। किन भर्नुभयो भन्दै गर्दा नि प्रभुप्रति तिनीहरूको इच्छा पुरै तिर्खा थियो क्या। प्रभुको कुरा सुन्नलाई तिनीहरू यति एक्साइटेड थिए। तपाईँहरूलाई पहिला सानोमा मामा लिन आउँछ रे भन्दै गर्दा कस्तो हुन्थ्यो मनमा? हजुर, मामा हुनेहरूको होइन, मामा लिन आउँथ्यो रे, मामा घर जाने रे भन्दै गर्दा कस्तो हुन्थ्यो? खुसी लाग्थ्यो होइन, कहिले आउँछ होला मामा। हामीलाई चाहिँ तिजको बेलामा चाहिँ मामा लिन आउनुहुन्थ्यो प्राय गरी। अनि तिज आउँदै गर्दा हामी खुसी हुने, किनभने दिदी लिन आउने, दिदी लिन आउँदै गर्दाखेरि हामी पनि जान पाउने मामा घर। अनि अहिले जस्तो घुम्ने चलनहरू थिएन, थपक्कै घर बस्ने हो, थपक्कै स्कुल जाने हो, त्यही चाडपर्वमा गयो भने मात्रै हो। अहिले त अहिलेको केटाकेटी त जतासुकै चाडपर्व आउनु पर्दैन, उनीहरू जतिखेर मन लाग्यो हिँडिहाल्छ अहिलेको नानीहरू। तर त्यतिखेर चाहिँ हाम्रो टाइममा त्यो हुन्थ्यो कि पुरै मामै आउनु पर्थ्यो मामा घर जानलाई। त्यो टाइम चाहिँ खतरा खुसी हुन्थ्यो, भलै मामाको घरमा गएर त्यहाँ अब खाने त केही पनि होइन, तामझाम केही पनि होइन है। अहिले त खानाको परिकारहरू नि थुप्रो थरी हुन्छ, पहिलाको पहिला त्यस्तो हुँदैन थियो होइन। अनि तर पनि मामा घर गएर झोलभात खाँदै गर्दाखेरि नि हामीलाई चाहिँ खुसी हुन्थ्यो क्या है, आनन्द लाग्थ्यो। त्यो खाले खुसी आउनु पर्यो क्या होइन। मानौ फलानु दिनमा अब तपाईँको यति पैसा आउँदैछ अरे भने कस्तो लाग्छ? खुसी लाग्छ नि त होइन। छिमेकी ब्याङ्कको तलब आयो, के अरे पेन्सन आयो, हाम्रो 200-200 रुपियाँ जम्मा गरेको पेन्सन आयो। अनि मैले 83मा आउँछ भन्ने त पहिल्यै सुनेको, तर बिर्सेको थिएँ होइन। अनि मेरो श्रीमतीले भन्यो पेन्सन आएछ हाम्रो, एउटा पेन्सन आएछ भने क्या, 200 खाले पेन्सन निस्क्यो भन्यो। अनि त्यसपछि पुरा म जोडेकै हिसाब, डबल हो त्यसको डबल हो भने हिसाब पनि जोडेँ, ए यति हजार हुने रहेछ, यति हजारको त यति काम गर्न सकिन्छ, पुरा खुसी, छिटो साइन गर्न भन भने। अनि त्यसरी साइन गरेर 18 गते चाहिँ बैठक पछि जाने भनेको भिड हुन्छ भने, अनि कहिले अर्को दिन होला भनेर अर्को दिन गएर हामी एक्साइटेड भएर हामी पैसा पनि निकालेर पनि ल्याइसक्यौँ होइन। त्यो खालको खुसी चाहिँ सङ्गति आउँदै गर्दा हुनुपर्छ। सङ्गति बस्दै गर्दा फलानु दिनमा सङ्गति छ रे भन्दै गर्दा त्यो खालको खुसी चाहिँ हामीमा हुनुपर्छ। अनि बल्ल आत्मिक वरदानहरू एक्टिभेट हुने हो क्या। कर्नेलियसको घरको मान्छेहरू नि, उसको फ्यामिलीहरू, उसको रिश्तेदारहरू नि यति एक्साइटेड भएर बसेको थियो क्या वचन सुन्नको लागि। जब कर्नेलियसले भन्यो नि कि पत्रुसलाई बोलाएको छु, वक्ता बोलाएको छु, आऊ है हाम्रो घरमा भन्यो नि। अनि त्यो भन्दै गर्दाखेरि यति एक्साइटेड भएर सबै आज चाहिँ नयाँ कुरा के सुन्न पाइन्छ त भनेर उनीहरू एक्साइटेड भएर बसेको थियो क्या। पत्रुस आउँदै गर्दा उनीहरू टम्मै भरेर बसेको थियो है। आजभोलि त सेवामा त पुरा लिड गर्ने मान्छे लिड गरिरहेको हुन्छ, विश्वासीहरू फ्याट्ट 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 आउँछ। खासमा पहिले आएर यहाँनिर बस्नुपर्ने हो, पहिले आएर प्रार्थना गरिदिनु पर्ने हो। आज लिड गर्नेहरूलाई प्रभु सहायता गरिदिनुहोस् है, वचन बोल्नेलाई सहायता गरिदिनुहोस् है, आज सङ्गतिमा तपाईँको महिमा खनाउनुहोस् है, तपाईँको अभिषेकले मण्डली भर्नुहोस् है। विश्वासीले प्रार्थना गरिदिनु पर्ने हो नि आएर है, टिमले प्रार्थना गरिदिनु पर्ने हो नि। आराम से आइन्छ, अस्तिले आफ्नै पाराले आउनै छ नि त, 5 मिनट अगाडि आउनु नि बरु। त्यतिखेर त्यो गर्दै गर्दा नि के हुन्छ त, प्रभुको दास आउँदै आउनुभन्दा अगाडि आएर बस्दै गर्दा त्यो वरदानहरू एक्टिभेट हुने रहेछ, आशिषहरू एक्टिभेट हुने रहेछ। तपाईँहरूले अनि हामीले हेर्दै गर्दा सामान्य मान्छे देखिएला, पत्रुस पनि सामान्य मान्छे हो। पत्रुस सिमोन चर्मकारकोमा उनी चाहिँ बसिरहेको थिए है। अनि जसै त्यहाँनिर बोलाइ पठाए, पत्रुस बोल्दै गर्दा त्यहाँनिर पत्रुसले आत्मिक वरदानहरू दिएको हो त होइन नि त, तर चाहिँ पवित्र आत्माले परमेश्वरले त्यहाँ आत्मिक वरदानहरू खनाइदिन। नम्रता यता कम फरवर्ड यहाँ अगाडि है, आत्मिक वरदानहरू चाहिँ त्यो के भयो त, एक्टिभेट भयो। हेर्नुहोस् है, परमेश्वरको उपस्थितिमा नि टाइमली, परमेश्वरको उपस्थितिमा समयमा उपस्थित हुँदै गर्दा, उत्सुकतापूर्वक उनीहरू सुन्नको लागि उत्कट इच्छा राख्दै गर्दा परमेश्वरले उहाँको वरदानहरूले के गर्नुहुने रहेछ त, भर्नुहुने रहेछ। हालेलुया। अनि पत्रुसले के भनेका छन्, ठिक छ, अब चाहिँ यिनीहरूलाई चाहिँ के गर्नुपर्छ, बप्तिस्मा दिनुपर्छ। मर्कुस 16:16 के भन्छ भने विश्वास गर्ने र बप्तिस्मा लिनेले के पाउँछ भनेको छ, उद्धार पाउँछ। आमेन। अब पत्रुसले के गर्दैछ यहाँनिर, आत्मिक वरदान पाइसकेपछि उसले के गर्दैछ त, बप्तिस्मा दिन लाउँदैछ। हालेलुया। अब बप्तिस्मा लिइसकेपछि कर्नेलियसको घरानाले के पाउँदैछ त, उद्धार पाउँदैछ। हालेलुया। साँच्चै तपाईँ र म उद्धार चाहन्छौँ हामी आफू अनि आफ्नो परिवारको लागि भनिकन उद्धार पाउनलाई चाहिँ हामी एकदम एक्साइटेड छौँ भने नि हामी प्रभुको उपस्थितिलाई अनर गर्न सिक्नुपर्छ, आदर गर्न सिक्नुपर्छ अनि प्रभुको जनलाई पनि आदर गर्न सिक्नुपर्ने हुन्छ। जसै यो दुईटा कुरालाई हामी अनर गर्छौँ, यो दुईटा कुरालाई चाहिँ हामी पछ्याउन सुरु गर्छौँ, प्रभुले हाम्रो परिवारमा के ल्याउनु हुनेछ, उद्धार ल्याउनु हुनेछ। तपाईँलाई लाग्दै होला हामी त बप्तिस्मा लिइसक्यौँ, उद्धार पाइसक्यौँ, अरू पनि मोर ब्लेसिङहरू, मोर धेरै आशिषहरू पनि अरू छ, अरू कुरामा उद्धार पाउनु पर्ने नि त छ नि त। कतिवटा हाम्रो जिन्दगीमा, हाम्रो परिवारमा कतिवटा भाग छ जसबाट हामी उद्धारै पाएको छैनौँ। तपाईँ र म साँच्चै इमान्दारी भएर प्रभुको उपस्थितिमा आउँछौँ भने साँच्चै कतिचोटि परमेश्वरले यो उत्कट इच्छा, जसै कर्नेलियसले अनि उसको फ्यामिलीले जसरी उत्कट इच्छा राखेको छ, तपाईँ र मेरोको त्यो घटीको परिस्थितिहरूबाट परमेश्वरले उद्धार दिन सक्नुहुन्छ, रोगको परिस्थितिहरूबाट परमप्रभुले उद्धार दिन सक्नुहुन्छ, अशान्तिको परिस्थितिहरूबाट प्रभुले तपाईँ र मलाई उद्धार दिन सक्नुहुन्छ। हालेलुया। त्यो पनि प्रशस्त गरिकन, प्रशस्त गरिकन। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ के गरेको छ त, उसको भलाइको काम सुरुमा चाहिँ के एक्टिभेट भएको रहेछ उसको जिन्दगीमा भन्दै गर्दा ऊ चाहिँ प्रार्थना गर्ने मान्छे रहेछ र ऊ चाहिँ दिने मान्छे रहेछ। यो उद्धार उसको जिन्दगी र उसको परिवारमा, उसको आफन्तजनहरूमा उद्धार आउनु अगाडि चाहिँ के गरेको त, एकैजना मान्छे के गरेछ त, कर्नेलियसले के गर्ने रहेछ त, प्रार्थना गर्ने रहेछ र उसले चाहिँ दिने रहेछ, दान दिने काम गर्ने रहेछ, गरिबहरूलाई चाहिँ उसले चाहिँ दिने रहेछ। हेर्नुहोस् है, त्यहाँ त्यही भन्यो होइन र, तेरो प्रार्थना र के त तैँले गरिबहरूलाई दिएको कुराहरू प्रभुको अगाडि, गरिबलाई दिएको दान प्रभुको अगाडि सम्झना भएको छ भन्छ क्या। दान दिएको के हो त, कहिल्यै नफर्किने गरी सापट्टि दिएको होइन नि त दान दिएको। हालेलुया। दान दिनु भनेको सापट्टि दिएको होइन, हेल्प गरेको, त्यो नपाउने आशा नगरिकन चाहिँ हेल्प गरेको, उसँग फिर्ता नलिने गरी चाहिँ हामीले दिएको। हालेलुया। उसले चाहिँ त्यो काम गर्ने रहेछ क्या। त्यो कुरा चाहिँ र प्रार्थना चाहिँ प्रभुको अगाडि चाहिँ सम्झना भयो। हामीलाई फेरि कतिजनालाई के लाग्छ भने अब हामी बिमारी पर्दा मात्रै प्रार्थना गर्ने भन्ने हुन्छ क्या।
हामीलाई अप्ठ्यारो पर्दा मात्रै प्रार्थना गर्ने भन्ने हुन्छ। हेर्नुहोस् है, हामीलाई अप्ठ्यारो पर्दा मात्रै प्रार्थना गर्ने भन्ने हुन्छ। यति बेला कर्नेलियसलाई अप्ठ्यारो परेर प्रार्थना गरेको होइन, उसको आदतै थियो, ऊ चाहिँ परमेश्वरसँग डराउने मान्छे, उसले चाहिँ परमेश्वरसँग प्रार्थना गर्थ्यो। उसलाई अप्ठ्यारो नपरिकन पनि उसले प्रार्थना गर्दै गर्दा के भयो त? परमेश्वरले उसको जीवनमा, उनको परिवारमा चाहिँ के गरेको छ त? उद्धार ल्याउनु भएको छ। हालेलुया। आज तपाईँ र म पनि केही नहुँदै गर्दाखेरि तपाईँ राम्रै हुनुहुन्छ, त्यो बेलामा पनि झन् धेरै प्रार्थना गर्नुहोस्। हालेलुया। तपाईँ बिमारी भएको बेला धेरै प्रार्थना गर्न सक्नुहुन्छ कि तपाईँ असल स्वास्थ्य भएको बेलामा प्रार्थना गर्न सक्नुहुन्छ? पक्कै पनि स्वस्थ भएको बेलामा गर्न सकिन्छ, होइन? हामी बिमारी भएको बेला त हामी केही पनि गर्नु सक्दैन, हामीलाई खानु मन त लाग्दैन, केही पनि गर्नु सक्दैनौँ। हामी पल्टेरै प्रभु धन्यवाद भन्ने हो, मनमा नै गर्ने हो। हामी चर्च जाने, सेवा जाने, हामी अरू घरेलु सङ्गति जाने पनि हामी ठिक भएकै बेला हो, होइन? जबसम्म परम प्रभुलाई पाउन सक्छौ तिमी खोज्दै रह, भेट गर्दै गर भन्छ बाइबलले। हेर्नुहोस् है, भेट गर्दै गर भन्छ। हेर्नुहोस् है, हामी ठिक हुने बेलासम्म, हामी ठिक हुने बेलासम्म हामी चाहिँ काममा छु, यता छु, उता छु, हामीलाई थुप्रो कुराहरू लाग्छ क्या। मलाई त किन हो किन, म पनि हिजो ज्यामी काम गरेर आएको हो। म चाहिँ जुन सङ्गतिमा मैले बप्तिस्मा लिएँ त्यो चर्चमा, त्यो सङ्गतिमा बस्दै गर्दाखेरि हामी लेबर काम गर्थ्यौँ। लेबर काम गरेर आएर पनि हामी सङ्गति घरले सङ्गति जान्थ्यौँ। कहिले पनि हामी घरले सङ्गतिमा छोडेनौँ। हामी बप्तिस्मा लिएको चर्च हुँदै गर्दा हामी कहिले पनि आराधना सङ्गति कहिले पनि छोडेनौँ। हामी काम गर्थ्यौँ। त्यति बेलामा त हामी 100 रुपियाँ, 150 रुपियाँ, 150 रुपियाँ हामी कमाउँथ्यौँ। कहिले पनि हामी सङ्गति छोडेनौँ। हामी कसैलाई यही नियम चाहिँ लागू गर, तिमी पनि सबै काम छोडेर चाहिँ तिमी आऊ भन्नु त सक्दैनौ, तर चाहिँ प्रभुमा मन अडिएपछि सबै कुराहरू खुल्ने रहेछ। यो कुरा चाहिँ एक्सपिरियन्स चाहिँ हामी हाम्रो जीवनमा हामीले गरेका छौँ, अनुभव चाहिँ गरेका छौँ। हेर्नुहोस् है, जिन्दगी भनेको जस्तो चलाए त्यस्तै चल्ने रहेछ क्या मण्डली परिवार। मैले समाजमा देखेको छु कतिजना कामै गर्दैनन्, कामै गर्दैनन्। मेरो बिहे भएकै 15-16 वर्षभन्दा नागिसक्यो। मेरो छोरै अब 16 वर्ष पुग्न लागिसके, फागुनमा 16 पुगेर 17 पुग्छन्। त्योभन्दा अगाडिदेखिको साथीहरू कामै नगरिकन अहिले पनि काम गर्दैनन्, त्यतिखेर नै काम गर्दैनन्, अहिले पनि काम गर्दैनन्। कतिजना मभन्दा अग्रजहरू देखेको छु, तिनीहरू त्यतिखेर नि काम गर्थेनन् म स्कुल पढ्ने बेलामा, अहिले पनि केही गर्दैनन् र पनि जिन्दगी चलिरहेकै छ। उनीहरू मभन्दा राम्रै राम्रै लगाइरहेको पनि छन्, मभन्दा दामी दामी ठाउँमा घुम्न गएको नि छन्। जिन्दगी चल्छ है, विश्वासी जिन्दगी पनि त्यस्तै हो, नआए पनि चल्छ। तपाईँको परिवारमा एकजना मात्रै विश्वासी छ, तपाईँ मर्नुभयो, भोलि लाने बक्सैमा हालेर तपाईँको परिवारले जलाउँदैन, बक्सैमा हालेर लाने हो। तर बक्सैमा हालेर लाँदै गर्दा हामीले उद्धार पाउँछ भन्ने कुरा ग्यारेन्टी चाहिँ छैन। हेर्नुहोस् है, मलाई कर्नेलियसको फ्यामिलीको कस्तो खालको उत्सुकता होला त, कस्तो खालको एक्साइटमेन्ट होला त, पत्रुसको वचन सुन्नको लागि तिनीहरू त्यति अनर गरेर यति रेडी भएर बसेको छ, होइन? कति मजाको अनर गरेको होला, कस्तो मिठो अनर गरेको छ क्या यिनीहरूले। त्यस कारणले गर्दाखेरि नि उसको जीवनमा त्यसरी चाहिँ आशिष आएको छ, उनीहरूको चाहिँ जीवनमा चाहिँ के भएको छ त, उद्धार भएको छ। हालेलुया, हालेलुया। हाम्रो उद्धार गर्नुहुने प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिउँ न एकचोटि। आमेन। यसो छेउको साथीलाई घोचेर भन्नु न, कुरा बुझ्दैछौ भन्नु न, अलि जोडले कुरा बुझ्दै, अलिक जोडले घोचेर भन्नु त, कुरा बुझ्दैछौ भन्नु न। हालेलुया। अब प्रार्थना गर्ने र के गर्ने, के काम गर्ने रहेछ, दिने काम गर्ने रहेछ। हालेलुया। अब हामी प्रार्थना त जसो तसो गरौँला है त, तर दिन त के त, दिन चाहिँ हामीलाई गाह्रो हुन्छ। दिन चाहिँ दिने कुरा फेरि दिने फेरि यही हो नि त, फेरि दिने यही कुरा दिने कुरा गरेका हो के, होइन? दान दिने भनेको यही कसैको कुरा गरेको। अहिले कम गाह्रो छ त यो टाइममा, पैसा कमाउन गाह्रो छैन कि सजिलो छ हजुर? दिपेन दाइ सजिलो छ? अरे छैन नि मामा, छ सजिलो?
पटक्कै छैन, सुत्न पाउँदैन। 12 बजे सुत्यो भने 5 बजे आउनुपर्छ होइन? गाह्रो छ पैसा कमाउन। काकी सजिलो छ पैसा कमाउन? छैन। बाइबलले कति मजाले भनिदिएको, दिनु रे, होइन त, दिनु रे बाइबलले। कस्तो परमेश्वर होइन, दिनभरि काम गरेर घाम घाममा आफूले मिहिनेत गरेर कमाएको छ, ज्यान जोखिममा हालेर चलाउनु पर्छ है। झन् ड्राइभिङ गर्नेहरूलाई त कति गाह्रो, ज्यान जोखिममा हालेर चलाउनु पर्छ। हेर्नु त कति आनन्दले भनिदिएको बाइबलले। हितोपदेश 19:17 के भन्छ? गरिबहरूप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु अरे। गरिबहरूलाई दिएको त प्रभुलाई सापट दिएको अरे। मैले कोही गरिबलाई दिएँ भने त्यो मैले त्यो गरिबलाई दिएको होइन रे, प्रभुलाई दिएको अरे बाइबलले भनेको, मैले भनेको होइन है। कहिले तपाईँलाई लाग्दैन कहिले काहीँ के उल्टा उल्टा जस्तो लाग्छ नि होइन? हाम्रो प्रभु के भएको होला, प्रभु यस्तो घाममा होइन मरिमरि काम गरेर कमाएको पैसा गरिबलाई दिनु रे भन्छ, के भनेको होला यो भन्ने जस्तो लाग्छ नि होइन? तर प्रभुको हरेक वचनमा परमेश्वरको योजना छ क्या, म्यान्डेट के छ भने नि कि त्यसभित्र त्यस पछाडि प्रभुले हाम्रै भलाइ राखिदिनु भएको छ क्या। आमेन। हेर्नुहोस् है, त्यो हितोपदेशको सेकेन्ड लाइनमा के भन्छ भने सापट दिनु हो, त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ अरे। हालेलुया, हालेलुया। हामी कसैलाई सापट दिँदैछौँ भने नि हामीले प्रभुलाई दिएको त्यसको इनाम, हामीले गरेको कामको इनाम प्रभुले चाहिँ हामीलाई चाहिँ दिनुहुन्छ। हालेलुया। यही जुनीमा दिनुहुन्छ, यही संसारमा दिनुहुन्छ। आमेन, आमेन। अब यस्तो हुनुपर्छ नि त नि। अब प्रेरित 20:35 के भन्छ? कसैले पाउनु भयो भने यसो पढिदिनु त क्वार टिम, ल चर्को गरी पढिदिनु त, 35 पद पढिदिनु त, प्रेरित 20:35 पद।
मैले सबै कुरामा तपाईंहरूलाई उदाहरण दिएको छु कि तपाईंहरूले पनि यसरी नै कडा परिश्रम गरेर बिमारहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो।
हालेलुया, हालेलुया। के हो अलि मन नलाई नलाई हालेलुया आइरहेछ है दिने कुरा गर्दै गर्दाखेरि। हालेलुया। यस्तो आउनु पर्यो। लिने भन्दा के असल हो रे? दिने। सधैँभरि देऊ न हो, नुन छैन, नुन पैँचो देऊ त, मेला घुम्न जानु पर्यो, तिम्रो स्यान्डल पैँचो देऊ त, कसैको बिहामा जानु पर्यो साडी देऊ न, तिम्रो त्यो अस्ति थियो नि, अस्ति लगाएको थियो नि त्यो साडी कस्तो राम्रो छ, देऊ न म लाएर जान्छु। लिएको राम्रो कि दिएको राम्रो? दिएको राम्रो नि। हालेलुया। माग्न आओस् न तपाईँसँग टक्क, त्यो साडी माग्नु भएको थियो नि अस्तिको, त्यो साडी दिनु न। दिएको राम्रो नि। आमेन। तपाईँको घरमा यस्तो सामानहरू होस् कि तपाईँ गाउँभरिको मान्छे तपाईँकैमा आओस् कि माग्न। बुझ्दै हुनुहुन्छ? तपाईँको घरमा यति सुविधा होस्, यति सामानहरू जे पनि, त्यो घरमा गयो भने त त्यो घरमा छ। मान्छेको दिमागमा के होस् भने त्यो घरमा चाहिँ सबै हुन्छ। उसको खाँचो टार्नलाई तपाईँलाई सम्झना गरोस् क्या मान्छेले। प्रभुले तपाईँलाई त्यसरी उन्नति दिनुहुन्छ। तपाईँले यो कुरा, यो नियम तपाईँको जीवनमा पालन गर्नुहुन्छ नि, तपाईँको जीवनमा प्रभुले त्यसरी काम गर्नुहुन्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ? गाउँको मान्छेलाई, तपाईँको आफन्तलाई केही कुरा खाँचो पर्यो भने तपाईँको सम्झना गर्छ त्यसले, कि त्यो फलानाकोमा गयो भने त्यो फरक पर्दैन, त्यसकोमा चाहिँ त्यो छ है। भन्नुको मतलब के त? व्यवस्था 28को आशिष भनेको भित्र जाँदा, बाहिर आउँदा, खेतमा, बारीमा, आरीमा, सबै कुरामा आशिष भनेको हो के। हालेलुया। त्यही भनेको होइन, प्रभुले के भन्नुभयो? उहाँले त्यसलाई दिनुहुनेछ, त्यसको इनाम त्यसलाई दिनुहुनेछ भनेर भनेको छ नि त। लिनुभन्दा दिनुमा असल छ भनेर भन्दै गर्दा, हामीले दिँदै गर्दा प्रभुले चाहिँ हाम्रो निम्ति इनाम राख्नु भएको छ। हालेलुया। पहिले इतिहास 29:14 के भन्छ भने, तर म को हुँ अनि मेरा प्रजा को हुन् कि हामी उदार चित्तले यसरी दिन सक्छौँ। सबै कुरा तपाईँबाटै आउँछन् र तपाईँकै दानबाट हामी तपाईँलाई दिँदछौँ। आमेन। अब हामी गरिबलाई दिँदा परमप्रभुलाई सापटी दिएको भयो भनेपछि हामी केही कुरा दिँदैछौँ अथवा प्रभुको भवनमा केही दिँदैछौँ, हामी दशांश स्वरूप प्रभुलाई दिँदैछौँ अथवा चाहिँ धन्यवादको भेटीहरू दिँदैछौँ है। आज मैले के गर्ने त, यसको दशांश त हामी त दिन्छौँ, कमाएर दिइरहेको हुन्छौँ, हामी धन्यवाद के दिने, हामी धन्यवाद भेटी दिने। हालेलुया। अनि हामी प्रभुको भवनमा आज धन्यवाद भेटी भनेर ल्याइदिएको थियौँ। हेर्नुहोस् है, किन हामी दिने त भन्दै गर्दा त्यो प्रभुले नै हामीलाई दिनुभएको, त्यस कारण दिँदैछौँ। यहाँनिर स्पष्ट लेखेको छ होइन, सबै कुरा तपाईँबाटै आउँछन् र तपाईँकै दानबाट हामी तपाईँलाई दिँदछौँ रे क्या। प्रभुले नै हामीलाई दिनुभएको, त्यस कारण हामी प्रभुलाई दिँदैछौँ। आज हामी 4000 कमाइको 400 रुपियाँ दशांश ल्याउँदैछौँ भने नि प्रभुकै कृपाबाट हामी ल्याउँदैछौँ क्या। तपाईँलाई प्रभुले 4 दिनसम्म सुरक्षा दिनुभयो, त्यसकारण 4 दिनसम्म काम गरेर तपाईँ 4000 कमाउनु भयो। हिजो म मेरो आफन्तलाई भेट्न गएको थिएँ हस्पिटलमा, उहाँ चाहिँ कति दिन भयो भनेको यहाँको 4 दिन भयो भर्ना भए, 4 दिन भयो भन्दै हुनुहुन्थ्यो। हस्पिटलको बेडमा सुतिरहनु भएको थियो। तपाईँ र म हस्पिटलको बेडमा त्यस्तै गरेर भर्ना भयो भने के हुन्छ? हामी कमाउन सक्छौँ पैसा? त्यो स्वास्थ्य कसले दियो हामीलाई? परम प्रभुले दिनुभयो नि त। हालेलुया। अनि हामीलाई के लाग्छ, प्रभुको लागि हामीले के नै गरे जस्तो लाग्छ, तर त्यसो रहेनछ। वचनले के भन्छ, सबै कुरा तपाईँबाट आउँछन् र तपाईँकै दानबाट हामी तपाईँलाई दिन्छौँ रे। हामी यहाँनिर छौँ, यहाँ समय 2 घन्टा दिइरहेको छौँ भने नि परमेश्वरले हामीलाई आयु दिनुभएको छ, त्यसकारण आज हामी शनिबारको 2 घन्टा दिइरहेको छौँ क्या। हालेलुया, हालेलुया। परमेश्वरले दिनुभएको आयुदानबाट चाहिँ हामी प्रभुलाई समय दिइरहेको छौँ। घरेलु सङ्गतिमा हामी भेला हुन्छौँ, प्रभुले हामीलाई समय दिनुभएको छ, त्यस कारण दिन्छौँ। पैसा रुपियाँको दशांशको कुरा मात्रै होइन, हामीले समयको पनि दशांश दिनुपर्छ भनेर हामी पटक पटक सुनिरहेका छौँ। तर हामी प्रभुलाई समयको दशांश दिइरहेका छौँ त? त्यो पनि छैनौँ। तपाईँ प्रभुसँग केही समय आधी घन्टा बस्नुहुन्छ नि, तपाईँको सम्बन्ध प्रभुसँग त्यति नै हुन्छ। तपाईँ कुनै मान्छेलाई चिन्नुको लागि, कुनै व्यक्तिलाई चिन्नुको लागि, कुनै साथीलाई उसको बानी बेहोरा र भित्री कुराहरू थाहा पाउनुको लागि उसँग तपाईँले समय व्यतीत गर्नुपर्ने हुन्छ। कम्युनिकेसन चाहिँ जति बढी भयो तपाईँले मान्छे चिन्दै जानुहुन्छ। हेर्नुहोस् है, जति कम्युनिकेसन तपाईँसँग, जति अन्तर्वार्ता भयो, तपाईँको जति पनि बातचित भयो, त्यति तपाईँ चिन्दै चिन्दै जानुहुन्छ, नजिकबाट चिन्नुहुन्छ, सबै यो मान्छे यस्तो रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ। प्रभुसँगको कुरा पनि त्यस्तै हो। जति तपाईँ प्रार्थनामा बस्नुहुन्छ, जति तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ, जति सङ्गतिहरूमा तपाईँ भेला हुनुहुन्छ, प्रभुलाई तपाईँ त्यति चिन्दै जानुहुन्छ। हालेलुया। आज नआउनेहरूलाई थाहा हुन्छ त? आजको वचन थाहा हुन्छ त? आज नआउनेहरूलाई थाहा हुँदैन नि त, होइन? आजको मिठो कुरा हेर्नु त, मलाई यो इतिहासको 29:14 चाहिँ बडा मजा लाग्यो। तपाईँकै दानबाट हामी तपाईँलाई दिँदछौँ रे क्या। तपाईँकै दानबाट, सबै कुरा तपाईँबाट आउँछ, तपाईँकै दानबाट हामी तपाईँलाई दिन्छौँ रे क्या। हामी कति पनि हामी कसैलाई के सहयोग गर्दैछौँ भने, कसैलाई दिँदैछौँ भने हामी चाहिँ घमण्डी हुन पाउने रहेनछौँ, किनभने हामीलाई प्रभुले दिएको कुराबाट नै हामी चाहिँ प्रभुलाई चाहिँ दिँदै रहेछौँ। हालेलुया। हामी कसैलाई दिँदैछौँ भने प्रभुकै दानबाट दिँदैछौँ क्या, प्रभुको दानबाट। यो जीवन प्रभुले दिनुभयो नि त हामीलाई। आमेन। त्यो जीवन प्रभुले हामीलाई दिनुभयो, अनि उहाँकै दानबाट चाहिँ हामी चाहिँ प्रभुलाई दिने त हो नि, समयहरू प्रभुलाई दिने हो। यो समय प्रभुले नदिएको भए आज हस्पिटलको बेडहरूमा तपाईँ आइसियुमा, एनआइसियुमा तपाईँ हेर्नुभयो भने मान्छेहरूले सास फेरेको पैसा तिरिरहेको छ क्या, अक्सिजन लगाएको पैसा तिरिरहेको छ क्या। आज हामी फ्रीमा सास फेरिरहेका छौँ। अस्ति नै तपाईँहरू मैले भनेको थिएँ, पूर्वको एकजना ब्रदरलाई दिनको 2000 अक्सिजन लाग्ने उहाँलाई, अहिले के भयो मलाई थाहा छैन, दिनको 2000, महिनाको त कति जाने भयो, 60,000 जाने भयो। तर तपाईँ र म त सित्तैको वरदानमा छौँ नि, सित्तै प्रभुको दानमा छौँ क्या हामी। आमेन। हाम्रो अर्गनहरू, हाम्रो पार्ट, शरीरको पार्टहरू, भागहरू हाम्रो प्रभुले ठिक राखिदिनु भएको छ। हामी धन्यवादी प्रभुप्रति हुनुपर्ने होइन र? हिब्रू 13:16, भलाइ गर्न र आफूसँग भएका कुराहरू बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। आमेन, आमेन। हामी सबैले पढौँ होला, एकचोटि पढौँ न यो पद पनि। हिब्रू 13:16। यसो गरौँ, म पछि पछि भन्नुहोस् ल। भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। आमेन, आमेन। के छ त तपाईँसँग अब? भलाइ गर्न र आफूसँग भएका कुराहरू बाँडचुँड गर्न। भलाइको कुरा त अब भलाइ त भलाइ शब्द हामीले बुझिरहेका छौँ, हामी अरूको हित गर्ने कुराहरू। अब हामीसँग के छ त बाँडचुँड गर्ने? हजुर, के छ हामीसँग बाँडचुँड गर्ने? बाँडचुँड गर्नको लागि के छ? के छ हामीसँग बाँडचुँड गर्नुको लागि? केही न केही त छ नि त, केही न केही छ हामीसँग। हैन? तपाईँसँग स्वर छ, तपाईँ गाउनुहोस्, हैन? के छ तपाईँसँग? तपाईँसँग पैसा रुपियाँ छ, तपाईँसँग तपाईँको बारीमा सागसब्जी छ, हजुर, जे छ त्यही कुरा बाँडचुँड गर्नुहोस्। हालेलुया। जे छ, कोही पीडामा छ, तपाईँ सम्झाउन सक्नुहुन्छ, तपाईँ काउन्सिल गर्न सक्नुहुन्छ, काउन्सिल गर्नुहोस्, त्यो बाँडचुँड गर्नुहोस्। हालेलुया। तपाईँसँग जे छ त्यही कुरा बाँडचुँड गर्नुहोस्। भलाइ गर्ने बाँडचुँड गर्दै गर्दाखेरि के हुने रहेछ त? परमेश्वर चाहिँ खुसी हुनुहुने रहेछ। यस्तै बलिदानहरूमा, यस्तै बलिहरूमा चाहिँ प्रभु प्रसन्न हुनुहुन्छ अरे क्या। हजुर, अब बाँडचुँड गर्नुहुने? हालेलुया। बाँडचुँड गर्नुहुने अब? यति वचन सुन्दै गर्दा गर्ने आमेन निस्किन गाह्रो छ है मण्डली परिवारलाई। आमेन। हामी त सत्यता बताइदिने हो, यो बाटो है, यो बाटो खाल्टो छैन भनिदिने हो, आशिष यहाँनिर राखेको रहेछ है भनिदिने हो, यसरी आशिष आउने रहेछ है भनिदिने हो। अब हिँड्ने नहिँड्ने हाम्रो व्यक्तिगत जीवनको कुरा हो। तर मलाई विश्वास छ हाम्रो मण्डली आशिषमा हिँड्ने मण्डली हो। आमेन। आउनुहोस् हामी खडा हौँ, प्रभुसँग प्रार्थना।